Welcome back to this new episode, guys. This is me, Homies Vlog. आज हामी लङ ट्रिपमा जाँदैछौँ, वान डे ट्रिप, र हाम्रो गन्तव्य चाहिँ सिन्धुलीगढीसम्म। सो गाइज, अब हाम्रो भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ। हाम्रो बाइक एउटा 220 छ, एउटा के अरे RTR छ र अर्को बाइक पनि छ र यहाँ हामी होटलनिर छौँ। सो गाइज, किप वाचिङ है।
यो याद गर ल।
ल, हाम्रो गन्तव्य यहीँबाट सुरु हुन्छ, नवलपुरबाट, नवलपुर टु सिन्धुली। यहाँ छ अर्को। र गाइज, अहिले हामी लालबन्दी आइपुगेछौँ। यहाँ हेर्न सकिन्छ लालबन्दीको दृश्यहरू यस्तो यस्तो छ।
तेल दिएन।
र यहाँ पेट्रोल हाल्न यहाँ आइपुग्यौँ, सिधै लाइनमा लाग्नु परेछ।
मेरो बाइक धेरै टाढो जाँदैन, तेल छैन।
ल, अब यहाँ हेर्न सकिन्छ कति भिड छ है, पेट्रोल हाल्नुको लागि लाइनमा लागेको छ सबै गाडीहरू। हामी बर्दिवास आइसकेका छौँ। बर्दिवासको यो सिनहरू यस्तो छ। अब यहाँबाट सिधै हामी सिन्धुलीगढी जानेछौँ। केही समयपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। यहाँ एकछिन रेस्ट गर्दैछौँ। भ्यू चाहिँ दामी छ के गाइस, भ्युजहरू नि यहाँ कस्तो खतरा के। योभन्दा खतरा खतरा भ्युजहरू अहिले हामी देखाउनै छौँ होइन। बाटो त झन् पिच, वहीँदेखि माथिसम्म पिच छ पुरा। यो त झन् यहाँबाट काठमाडौँ पनि गइन्छ यो बाटो चाहिँ। यो बाटो सिधै काठमाडौँ पनि गइन्छ, सिन्धुलीगढी यता माइथान यो बाटो जाने। खतरा बाटो बनाएको छ हाम्रो केबी बालाई धन्यवाद, यो बाटो चाहिँ एकदम चिल्लो बनाएकोमा। र यसरी नै छ बाटोहरू। यता बर्दिवास रिसोर्ट पनि यदि यो बाटो भएर जाने हो। अहिले म बर्दिवास रिसोर्टको पनि देखाउँछु। हाम्रो महोत्तरी जिल्लाको एकदम प्रख्यात रिसोर्ट, जहाँ चाहिँ मान्छेहरू स्विमिङ गर्न र फोटो खिच्न जाने गर्छन्। यता चाहिँ यो होटल गुन्जा रहेछ। बर्दिवास रिसोर्ट चाहिँ देखाउन छुटाउँदिनँ, किनकि बर्दिवास रिसोर्ट एकदम चलेको रिसोर्ट हो। सो यहाँ हेर्न सकिन्छ बर्दिवास रिसोर्ट, यस बर्दिवास रिसोर्ट त्यहाँ हेर्न सकिन्छ, बर्दिवास रिसोर्ट। अहिले बर्दिवास रिसोर्ट आइसक्यो हामी। के यहीँ बस्ने आज हामी? यहीँ बस्ने? So guys, हामी here is Bardibas Resort. ओ माले गाइज, सही हो सही हो। अब आयो हामी यहाँ सिन्धुलीको बाटो, पुरा पहाडै पहाडको बाटो छ है गाइज। र कडा जाम रहेछ त्यहाँ। यो बाटोमा पनि जाम हुन्छ हो, खत्रै जाम रहेछ। बसहरू पनि हिँड्दो रहेछ त्यो बाटोमा। तर यो बाटोमा चाहिँ धेरै जस्तो त्यो विङ्गरहरू जान्छ होइन, हायर्स विङ्गरहरू। मान्छेहरू पनि यहाँ पेसेन्जरहरू बसिरहेका छन्, गाडी कारहरू सब। ओ ग्राभलै ग्राभल रहेछ बाटोमा, अलि डिस्टर्बेन्स रहेछ। है कटायो कटायो। म पनि फर्स्ट टाइमै यो सिन्धुली भन्ने ठाउँमा गइरहेको छु। सिन्धुली गढी ठाउँ चाहिँ जस निकै राम्रो लाग्यो कि यहाँको पुलहरू। यहाँ कुन पुल हो यो? भोगटे पुल रहेछ यो त। यो चाहिँ कालापानी पार्क रहेछ है। यहाँ चाहिँ पिकनिक स्पोट पनि रहेछ कालापानी पार्कमा। अगाडि के रहेछ?
के हो अगाडि चेकिङ हो, चन्दा उठाइरहेछ।
15 रुपियाँ लाग्छ। यो सडक बोर्ड नेपालको दस्तुर हो।
त्यो रोडहरू छ कतै कतै, त्यो रोडलाई टिकाटालो हान्न मिलाउनलाई ठिकै हो, लिनुपर्छ होइन, रोडको विकास भए राम्रो। कमलामाई मन्दिर रहेछ त्यो। पुरा काठमाडौँ जस्तै भ्यू आउने क्या यहाँ त खतरा है। काठमाडौँको यो काठमाडौँ लाइट भन्दा नि हुन्छ, खतरा छ। सो यहाँबाट अब हामी उहाँको सिन्धुलीको रिसोर्ट जान लागेको छौँ। कालले के अरे, कुन रिसोर्ट हो अङ्कल? कुन रिसोर्ट हो? हँ? प्रयास? हँ? ओ, सम्झी के यस्तै रिसोर्ट रहेछ, नाम चाहिँ खास थाहा भएन। पानी पो पऱ्यो है, मोटो पानी पऱ्यो त हौ। यहाँ रहेछ प्रयास होटल। ओहो, के युटर्न लिनुपर्छ यहाँबाट।
जानु है, बुझेर आइज। बुझेर आउँदा हुन्छ।
अब दुइटा रेस्टुरेन्टमा बुझ्यो है, दुइटा होटलमा। अब कुन रिसोर्ट राम्रो छ, के कस्तो, कुनमा बस्दा ठिक होला होइन, बुझ्न जाँदैछन् साथीहरू। हामी पनि जाने हो कि? गइदिउँ, गइदिउँ, के छ। ओहो, माले गाइज, हो माले प्रयास होटल, वाउ। पानी पनि परिरहेछ, भिज्दै क्यामेरा गरिरहेको छु म त। बुझ्दैन। यो चाहिँ प्रयास होटलको स्विमिङ पुल रहेछ। प्रयास होटलमा बुझ्न आएको छौँ र उता यता प्रयास होटल र उता बर्दिवासी रिसोर्ट पनि बुझ्यो। अब कुन राम्रो हुन्छ त्यहाँ हामी ठिक्क हामीले त्यहाँ बस्नेछौँ। बाहिर कस्तो पानी पऱ्यो है, छ्या। भिज्यो, भिज्यो दाइ, बस्दै भिज्यो। सो गाइज, यहाँ कस्तो पानी परेर धारा परेर हामी यहाँ होटलमा स्टे गरेको थियो एकछिन। एकछिन मेरो यहाँ हाम्रो DSLR हाम्रो यहाँ छ, यता पनि देख्नु पऱ्यो नि त, होइन? यो बाटोमा माइक्रो अनि के अरे विङ्गर्स अनि हायर्स अनि बाइक, यिनीहरू नै हो कुद्ने धेरै जस्तो। बस यो बाटोमा चाहिँ एलाउ गरेको छैन है नेपाल सरकारले। यो बाटोमा चाहिँ बस एलाउ छैन है गाइज। तर पनि अब हुन्छ, अब कोही कोहीले चलाइदिइरहेको छ एउटा सानोतिनो बसहरू, सानो गाडीहरू मात्रै यो बाटोमा एलाउ चाहिँ हेर्न सकिन्छ। एउटा बस आएर बिचमा होइन, काठको के अरे बिचमा बकुलाए जस्तै होइन, यहाँ हेर्न सकिन्छ एउटा बिचमा एउटा बस आइदिएको छ। ए, यहाँ त ओटो अनि युटर्न सब रहेछ। सो गाइज, यहाँबाट चाहिँ अब हामी 11 किलोमिटर अझै बाँकी छ है सिन्धुली गाडीको। Oh my God, you can see this guys, how much altitude here.
कति माथिसम्म गएको छ गाडी। ऊ उहाँ छ ऊ। फाइनली सेल्फी डाँडा पनि आइपुग्यो। सेल्फी डाँडाबाट एउटा सिनेमेटिक सटहरू पनि लिउँ न होइन। अहिले फाइनली हामी यहाँ सिन्धुलीगढीको नजिक आइसकेका छौँ। यहाँबाट अब लेफ्ट लिनुपर्ने हुन्छ। खै लेफ्ट कता हो? यता होइन, यता लेफ्ट, यता यो बाटो चाहिँ उता जान्छ काठमाडौँतिर होइन। यो बाटो चाहिँ सिन्धुलीगढी प्रवेशद्वार। यहाँ चाहिँ हाम्रो अङ्कल जम्बो किन्दै हुनुहुन्छ। ओहो, गाइस, अब हामी सिन्धुलीगढीतिर लागिसक्यौँ। सिन्धुलीगढी, सिन्धुलीगढी, रत्तो परे। यहाँ आइसक्यौँ हामी सिन्धुलीगढी।
छजना, 300, 330 40 रुपियाँ दिनुपर्ने हो हजुर।
330 भन्नुभएको? एउटा बाइक अनि दुईवटा मान्छे। कहाँ गयो? एउटा बाइक अनि दुईवटा मान्छे।
बाइकको कसरी लियो टिकट?
बाइकको 10 रुपियाँ।
बाइकको 10 रुपियाँ र पर पर्सन 50 रुपियाँ टिकट होइन। सिन्धुलीगढी इन्ट्री पहिला चाहिँ थिएन र अहिले चाहिँ एउटा नयाँ सिस्टम लिएर छ। सिन्धुलीगढी पस्न पाएको छैन, फेरि सिमसिमे पानी पर्न थाल्यो। सो अब गाडी यहाँ पार्किङ हुन्छ। आजको वेदरले साथ दिएन छ, सिमसिमे पानी पर्न थाल्यो फेरि दुईचोटि। हिजो लाएर अघि एउटा त्यो होटलमा बस्दाखेरि पानी पऱ्यो, यसपालि पनि फेरि यहाँ गढीमा आउँदाखेरि फेरि पानी पर्न थाल्यो। हेलो सबजनालाई हेलो गरिदिउँ गाइज एकैचोटि।
क्या छ केटाहरू, कहाँ हो?
गढीतिर, गढीतिर गाइज, गढीतिर। र अहिले कति बज्यो? 2 बजिसक्यो र हामीले अहिलेसम्म खाना पनि खाएको छैन। हाम्रो प्लानिङ चाहिँ 12 बजीसम्म आइपुग्छ भन्ने थियो होइन, तर पानी परेर अनि उता के के हल्का ढिलो भइसक्यो र हामी भर्खर 2 बजे यहाँ आइपुग्यो।
भनेको त
धेरै।
What's up, guys?
Welcome to my channel and the vlog is यस्तै हो। पानी परे परे चाहिँ बिजोग छ यार। यो चाहिँ हाम्रो हल्का यस्तो मासु ल्याएको सर्लाहीबाट मौतरीमा आएर खानु परिरहेछ।
ए यो त सिन्धुली जिल्ला पर्यो है।
सिन्धुली जिल्ला होइन नि, जिल्ला हो र सिन्धुली।
सिन्धुली के जिल्ला होइन? जेसुकै होस् नवलपुरबाट ल्याएको सिन्धुलीमा खानु परिरहेछ, त्यसरी बुझ्नु।
म आएर कुरो लगाइसक्यो।
त्यो कुहिरो छिटो पानी पर्ने मान्छे टन्नै रहेछ त यार।
सानो गऱ्यो भने म त्यो झन्डा हालेको नि, त्यो सानो गऱ्यो।
सेल्फीहरू भइरहेको छ है आन्टीहरूको। कालो कालो आउँछ, गोरो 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 आउँछ।
युद्ध सङ्ग्रहालय नै रहेछ त।
यस्तो के अवस्था अलिक बिजोग छ। सुरसार भइरहेको छ फोटो हान्ने केटाहरूको। पानी पनि पर्न आँटेछ, गाह्रो छ, लास्ट बिजोग छ यार। म त रुइदिन्छु फेरि, लास्ट बिजोग छ यार। भोक लागिसक्यो, मासु भात खानुपर्ने। ए मासु चिउरा। यसरी चाहिँ यहाँ युद्ध भएको थियो अरे। यहाँ चाहिँ हाम्रा शहीदहरू मरेका छन्, साथै एउटा हेलमेट पनि देख्न सकिन्छ लेभल 3को।
उनीहरू मरेर गएको छैन, उनीहरू अहिलेसम्मको यादहरू बाँकी नै छ क्या। उनीहरू मरेर गएको छ भन्न मिल्दैन क्या अब।
एउटा यहाँ
उनीहरू एउटा अमर भइसक्यो अब क्या।
फटा बोले एउटा।
फटा के भन्नु अब, अमर त भएको नि उनीहरू।
के गर्नु गाइज, जिन्दगी गाह्रो छ।
माथिसम्म। अब हामी केही समयपछि खाना खानेछौँ। हिजो भर्खर कपाल काटेको यस्तो भएको छ। यहाँ हिँड्नु भनेको एउटा ट्रेकिङ गर्नु जस्तो भएको छ, हिँड्नै नसक्ने भएको छ। गाइज यहाँ हेर्न सकिन्छ मेरो हजुरबाउलाई, हाम्रो पुर्खा हजुरलाई थाहा नै छ होइन, पृथ्वीनारायण शाह। उहाँ हाम्रो पुर्खा, हाम्रो हजुरबाउ, बाउ बाजे सबै भन्न मिल्छ। र यहाँ लडाइँ हुँदाखेरिको युज गरिएको तोप अहिलेसम्म सङ्ग्रहालयमा राखिएको छ, एकदम बचाएर होइन। सुरुली अखियो बाली छैन खोइ त। र त्यतिखेर हामीसँग हाम्रो बाउबाजेहरूले यसरी युद्ध गरेका थिए होइन। युद्ध गर्ने तरिका यस्तो थियो, यो स्टाइलमा चाहिँ युद्ध गरेको थियो हाम्रो बाउबाजेहरूले। बाउबाजेहरूले झन्डा पनि लहराएका थियो, हेर्न सकिन्छ झन्डा पुरा फरफराउनु भएको थियो। सो गाइज हामी सिन्धुलीगढी गएको थियो, म्युजियम पनि छिर्यो होइन। म्युजियम छिरेको त्यही टिकटले होइन। र म्युजियम छिर्दा चाहिँ क्यामेरा लिन not allowed है। यो पहाडमा पुरा हुइसो लागिसक्यो। हेलो गाइज, हामी यहाँ डाँडामा आइपुग्यौँ खाजासाजा खाएर। र अहिले 3 बजिरहेछ समय।
भइसक्यो।
ए
कोपिया राखिसक्यो।
कस्तो चिसो
यहाँ राख, यहाँ राख नि यसरी, यहाँनिर ग्रुप फोटो आउनु।
ओभर चिसो।
ग्रुप फोटो आएन, ग्रुप फोटो राख।
कस्तो भइरहेछ त अनुभव? कस्तो भइरहेछ त अनुभव?
पानीले भिजेको के अनुभव हुनु मलाई?
तर जे होस् राइड चाहिँ मजा आइरहेको थियो।